दुमी फार्मबाट सम्पूर्ण मित्रगणहरूलाई मेरो नमस्कार। यो चाहिँ पाखरी बाछे कालो बङ्गुर हो। समथिङ 120 केजी जतिको होला। यो ब्याउन लागेको छ, पहिलो बेते हो। अनि यता चाहिँ हामीसँग ड्युरोक प्योरको पाठा छ। यो चाहिँ मात्र अहिले 2 महिनाको भयो, र पनि धेरै ठुलो छ, सप्रिया छ। हेर्नुहोस्, यो पाठा चाहिँ अब फेरि अर्कै फर्मतिर जाँदैछ। खोर चाहिँ यसरी बनाउनु पर्छ, अगाडि यस्तो चारो खाने, यो सानो पाठाले यो पानी खाने, अनि चट्ट साफ गर्दा चाहिँ उता जाने, बगाउने, यहाँहरू तल तल जान्छ। अब यो चाहिँ दुइटै पानी खाने भयो, भुइँमा दाना चाहिँ लगाइदिन्छु। यस्तो छ साथीहरू। र यस पानी खाने यसरी टक्क दुईवटा डुलमा चारो चाहिँ खान्छ। यो पनि सुँगुर तर्सु बिहानी सुँगुरी हो। यो पनि नानीमा छ, ड्युरोको हो। ड्युरोको चाहिँ प्योर मैले के अरे बिड लगाएको छु। अब यसको चाहिँ प्योर निस्किन्छ होला। यो चाहिँ क्रसमा यसको कानहरू अलिक यस्तो ठाडो परेको छ। कान चाहिँ प्योरको हुनुपर्ने चाहिँ खास चाहिँ यसो हेर्नुहोस्, यहाँनिर यसको कान यस्तो हुनुपर्छ, कान चाहिँ ड्युरोको चाहिँ यस्तो छ। र त्यसै गरी मेरो काँक्रा, यो पहाडे काँक्रा हो। पहाडे काँक्रा यो तराईको ठाउँमा हुन्छ कि हुँदैन, मल डिस्पोज गर्ने ठाउँ यस्तो। हेर्नुहोस् मित्रगणहरू, यहाँनिर अम्बक, सानो अम्बक भए पनि मजाले फल्दैछ, ठुल्ठुलो दाना लाग्छ अम्बकको, मजाले फल्दैछ। यो छ। त्यसै गरी डल्ले खर्सानी भयो, यो कुखुरा खोरहरू भयो। यस मेरो कुखुराले यता पनि फुल्दैछ भित्र। अनि यो चाहिँ कुखुरा खोर हो, यो चाहिँ कुखुरा खोर भयो। यो मुनि चाहिँ कुखुरा, लोकल कुखुराहरू पाल्ने ठाउँ हो। यसमा चाहिँ अहिले मैले कडकनाथ हालेको छु। मुनि चाहिँ, यो माथि चाहिँ खाली छ। यो माथि चाहिँ मुनि चाहिँ यस्तो किन राखेको भने यो चाहिँ सुलीहरू तान्नु सजिलो होस् भनेर तलमा। यो चाहिँ खास चाहिँ बट्टाइ पाल्ने भनेर चाहिँ गरेको हो, बट्टा हालेको छुइनँ। यतापट्टि चाहिँ दाना खाने भयो भने यस्ताले यतापट्टि बाँसको यो चाहिँ पानी खाने यस्तो टक्क बनाएको छु यसरी। अनि यहाँ फेरि चार कता निस्केर खान्छ भन्छ होला, यहाँनिर दुलो बनाएको छ यसरी। यहाँ त्यति गएपछि यो बट्टाइको टाउको चाहिँ छिडिहाल्छ यहाँनिरबाट, यस्तोबाट दुलो छ। मित्रगणहरू, तपाईँहरू पनि यदि हेर्नुहोस्, यो चाहिँ कडकनाथको चल्लाहरू यस्तो छन्। यदि तपाईँहरू पनि यस्तै बङ्गुर व्यवसाय गर्नु चाहनुहुन्छ भने एकदम परामर्श लिएर बुझेर मात्रै गर्नुहोला। म तल मेरो फर्म अझै ठुलो खोल्दैछु, त्यसको पनि भिडियोहरू तपाईँहरूलाई म बनाएर पठाउने छु युट्युब मार्फत। तपाईँहरूले मन पऱ्यो लाइक, सेयर, कमेन्ट गर्नुहोला। यति भन्दै मेरो यो छोटो भिडियोलाई यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार हजुर, धन्यवाद। भिडियोलाई मन परे लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।